हेलो गाइज, आज म कुरो गर्न गएको छु प्लस टू पछि अमेरिका कसरी अप्लाई गर्न सक्नुहुन्छ, अप्लाई गर्नका लागि कुन कुन डकुमेन्ट आवश्यकता पर्छ, तपाईले कहाँ गएर अप्लाई गर्न सक्नुहुन्छ, ल्याङ्ग्वेज आवश्यकता पर्छ कि पर्दैन, त्यसपछि तपाईलाई कति पैसा तपाईको यसको लागि लाग्ने गर्छ, यो सबैको बारेमा तपाईले यस भिडियोमा इन्फर्मेसन सेयर गर्न गइरहेको छु। तपाई यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला, त्यसपछि तपाईले यसको बारेमा सबै इन्फर्मेसन पाउन सक्नुहुन्छ। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। सबभन्दा पहिला तपाई यदि अमेरिका अप्लाई गर्न चाहनुहुन्छ भने कुन टाइममा अमेरिका अप्लाई गर्ने, कुन टाइममा अप्लाई गर्दाखेरि तपाईँको बढी सिलेक्सन हुने चान्स बढी हुन्छ, यो सबैको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। सबभन्दा पहिला अमेरिकामा अप्लाई गर्दाखेरि तपाईँले तीनवटा इन्टेक पाउन सक्नुहुन्छ। पहिलो नम्बरमा रहेको छ तपाईँको फल इन्टेक, जुन तपाईँको अगस्तदेखि सेप्टेम्बरको बिचमा खुल्ने गर्छ। दोस्रो नम्बरमा रहेको छ तपाईँको स्प्रिङ इन्टेक, जुन तपाईँको जनवरीदेखि फेब्रुअरीको बिचमा तपाईँको खुल्ने गर्छ। त्यसै तपाईँको एउटा रहेको छ समर इन्टेक, जुन तपाईँको मेमा खुल्ने गर्छ। अब तपाईँले तीनवटा इन्टेक जुन रहेको छ तपाईँको फल, स्प्रिङ र समर, यसमा तपाईँको सबभन्दा बढी सिलेक्सन हुने, सबभन्दा बढी स्टुडेन्ट लग्ने इन्टेक भनेपछि तपाईँलाई फललाई लिन सक्नुहुन्छ। फल इन्टेक जुन छ अमेरिकामा, त्यसमा तपाईँले अगस्तदेखि सेप्टेम्बरको बिचमा खोल्छ र यसमा अप्लाई गर्नुहुन्छ भने तपाईँको 90% चान्स तपाईँको सिलेक्सन हुने चान्स तपाईँको बढी यसमा रहने गर्छ। अब म यसमा कुरो गर्न गएको छु, यसमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको ल्याङ्ग्वेज आवश्यकता पर्छ कि पर्दैन। ल्याङ्ग्वेज अफकोर्स ल्याङ्ग्वेज आवश्यकता पर्छ। तपाईँले ल्याङ्ग्वेज हेर्नुहुन्छ भने तपाईँले धेरै किसिमको ल्याङ्ग्वेज तपाईँ पाउन सक्नुहुन्छ तपाईँले यसमा तपाईँको सिक्नका लागि। तर म सजेस्ट के गर्न चाहन्छु भने तपाईँले ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने तपाईँले आइएल्स नै गर्नुहोला, किनभने आइएल्स अमेरिका लगायत अरू कन्ट्रीहरूमा पनि र सबभन्दा बेस्ट अहिलेको अवस्थामा आइएल्स ल्याङ्ग्वेज रहेको छ। जसले गर्दा तपाईँले आइएल्स गर्नुहुन्छ भने यस्तो केसमा तपाईँले 6 ल्याउनु पर्ने हुन्छ। आइएल्समा तपाईँले 6 ल्याउनुहुन्छ भने तपाईँले मजाले अप्लाई गर्न सक्नुहुन्छ अमेरिकाको लागि। अब कुरो आउँछ तपाईँको अमेरिकामा यदि अप्लाई गर्नुहुन्छ भने फुल डोनेसन तिरेर जाने कि तपाईँको त्यसमा स्पोन्सर यदि तपाईँ पाउनुहुन्छ भने त्यसमा पनि तपाईँले केही डिस्काउन्ट पाउन सक्नुहुन्छ। यसमा तपाईँले यदि पुरापुरी यदि तपाईँले फी यदि तिर्न सक्नुहुन्छ भने यस्तो केसमा तपाईँले केही पनि गर्नु पर्दैन। यदि तपाईँले त्यहाँ गएर स्पोन्सर खोज्न चाहनुहुन्छ वा तपाईँले कलेजले तपाईँको जुन स्पोन्सर यदि गर्छ, यस्तो केसमा तपाईँको एसएटीको इक्जाम दिनुपर्ने हुन्छ। यदि तपाईँले प्लस टू पास गर्नुभएको छ, तपाईँले प्लस टू पास सकिसक्नु भएको छ भने यस्तो केसमा सबभन्दा पहिला तपाईँले आइएल्स गर्न सक्नुहुन्छ। आइएल्समा तपाईँले यदि 6 ल्याउनुहुन्छ, त्यसपछि तपाईँको प्लस टूमा यदि तपाईँको जिपिए 2.8 भन्दा यदि बढी जिपिए छ, यस्तो केसमा तपाईँको वा त्योभन्दा बढी 3 वा तपाईँले 3 पोइन्ट जति छ वा तपाईँको 2.8 भन्दा बढी जिपिए छ भने यस्तो केसमा तपाईँले आइएल्स पास गर्नुभएको छ, जिपिए 2.8 भन्दा बढी छ भने यस्तो केसमा तपाईँले एसएटी इक्जाम दिनुपर्ने हुन्छ। एसएटी इक्जाम दिनुहुन्छ भने त्यसमा तपाईँले यदि तपाईँको जिपिए राम्रो छ र तपाईँले यसमा यदि राम्रो गर्नुहुन्छ भने यस्तो केसमा तपाईँले स्पोन्सर पाउन सक्नुहुन्छ वा तपाईँको जुन स्कलरसिप हुन्छ त्यो तपाईँले पाउन सक्नुहुन्छ। अब म यसमा के भन्न चाहन्छु भने तपाईँले एसएटी इक्जाम दिनुपर्ने हुन्छ। एसएटीको इक्जाम दिनुहुन्छ भने तपाईँले स्कलरसिप पाउन सक्नुहुन्छ र स्कलरसिपमा तपाईँको अब हरेक किसिमको कलेज हुन्छ, जुन तपाईँको त्यहाँ ए ग्रेडको, बी ग्रेडको, सी ग्रेडको कलेज हुन्छ र त्यस्तो कलेजहरूमा तपाईँले अब एसएटीमा राम्रो गर्नुहुन्छ भने तपाईँले केही स्कलरसिप पाउन सक्नुहुन्छ, जसले गर्दा धेरैभन्दा धेरै तपाईँलाई सहुलियत हुन जान्छ यसमा तपाईँले अमेरिका अप्लाई गर्नुहुन्छ भने। अब त्यसपछि जिपिएको कुरा आयो। जिपिएको कुरा मैले तपाईँले भनिसकेको छु। तपाईँलाई मिनिमम 2.8 भन्दा माथि रहन्छ भने धेरै जस्तो अमेरिकाको कलेजहरूले तपाईँलाई एक्सेप्ट गर्ने गर्छ तपाईँले अप्लाई गर्दाखेरि। त्योभन्दा कम हुन्छ भने त्यसमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। केही केही कलेजहरू छ जुन कलेजले तपाईँको 2.8 भन्दा पनि कम आएको छ भने यस्तो केसमा पनि एक्सेप्ट गर्छ। तर अलि जुन तपाईँको एडभान्स लेभलको कलेजहरू हुन्छ त्यो कलेजहरू तपाईँको 2.8 जिपिए भन्दा माथिको स्कोर भएको सर्टिफिकेटहरूलाई बढी मान्यता दिने गर्छ। अब म कुरो गर्छु तपाईँले यसमा अप्लाई गर्नका लागि डकुमेन्टहरू के के चाहिन्छ। डकुमेन्ट तपाईँको सुरुमा यस अप्लाई गर्दाखेरि खासै डकुमेन्ट तपाईँलाई केही पनि चाहिँदैन। तपाईँले कलेजबाट तपाईँले एउटा दुईटा लेटर तपाईँले बनाउनु पर्ने हुन्छ। कस्तो लेटर भन्दाखेरि तपाईँले जुन कलेजबाट पास आउट गर्नुभएको छ त्यो कलेजमा टिचरलाई गएर भन्नुपर्ने हुन्छ कि टिचरले तपाईँलाई त्यो लेटर बनाइदिन्छ कि तपाईँको बारेमा टिचरले एउटा लेटर बनाइदिन्छ। कम्तीमा दुईटा टिचरसँग भन्नुपर्ने हुन्छ वा तिनवटा टिचरसँग तपाईँले यो भन्दा पनि हुन्छ।
टिचरले तपाईँको बारेमा बनाइन्छ, यो विद्यार्थी यो कलेजमा पढेको थियो र यो विद्यार्थीको क्यारेक्टर एकदम गुड छ, राम्रो छ, पढ्नका लागि एकदम जेनदार छ भनेर एउटा लेटर बनाइन्छ कलेजले। त्यस्तै तपाईँले दुईदेखि तिनवटा टिचरसँग तपाईँले यो लेटर बनाउनु पर्ने हुन्छ अमेरिका अप्लाई गर्नको लागि। त्यसपछि प्लस टूको डकुमेन्ट तपाईँको आवश्यक भइहाल्यो, कलेजको जुन तपाईँको लेटर पनि भइहाल्यो। त्यसपछि तपाईँले यदि आइएल्स गर्नुभएको छ भने, 6 लानुभएको छ भने त्यो डकुमेन्ट पनि भइहाल्यो। त्यस्तै तपाईँले यदि एसएटी इक्जाम दिनुभयो, त्यसमा तपाईँको यदि नाम आयो, यदि तपाईँले कुनै पनि कलेजले स्कलर दियो भने त्यसको लागि अझ बेटर भइहाल्यो। त्यसपछि अब तपाईँको अर्को डकुमेन्ट चाहिन्छ तपाईँको ब्याङ्क सर्टिफिकेट। जस्तै अरू अस्ट्रेलियाहरू वा अरू कन्ट्रीहरूमा अप्लाई गर्नुहुन्छ भने यस्तो केसमा ब्याङ्क स्टेटमेन्ट माग्ने गर्छ ब्याङ्कको, र तपाईँले अमेरिकामा तपाईँको ब्याङ्क सर्टिफिकेट माग्ने गर्छ। त्यसमा पैसा डिपोजिट गरेको र तपाईँको त्यो ब्याङ्कमा पैसा भएको एक किसिमको ब्याङ्कले एउटा लेटर बनाइदिन्छ, ब्याङ्क सर्टिफिकेट बनाइदिन्छ, यो मान्छेको नाम यति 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 पुँजी छ र यहाँ यहाँ यस्तो पैसा राखेको छ, यहाँ पैसा छ भनेर एउटा तपाईँले ब्याङ्क सर्टिफिकेट तपाईँले लिएर तपाईँले जानुपर्ने हुन्छ अप्लाई गर्ने बेलामा। त्यस्तै एउटा तपाईँको आवश्यक हुन्छ तपाईँको एउटा एस्से लेटर। एस्से लेटर त्यो जो हजुर आफै पनि बनाउन सक्नुहुन्छ वा तपाईँ यदि कुनै कन्सल्टेन्सीबाट बनाउनु अप्लाई गर्दै हुनुहुन्छ भने उसले बनाइदिन्छ वा तपाईँले आफै पनि सेल्फ तपाईँले बनाउन सक्नुहुन्छ। एस्से लेटरमा तपाईँले आफ्नो बारेमा, म एउटा हार्ड वर्किङ पर्सन हो, मैले यहाँ यहाँ स्टडी गरेको छु, मैले यति यति जिपिए सिक्योर गरेको छु, म यो सेक्टरमा पढ्न चाहन्छु, म यसमा पढेर यो गर्न चाहन्छु भने आफ्नो बारेमा एउटा तपाईँको एस्से लेटर तयार गर्नुपर्ने हुन्छ। कलेजबाट तपाईँले जुन लेटर दुईवटा, ब्याङ्क सर्टिफिकेट, आइएल्समा जुन सिक्योर गरेको जुन 6 पोइन्ट त्यो मार्क, त्यसमाथि एस्से लेटर, यो डकुमेन्ट र प्लस टूको सबै डकुमेन्ट, र त्यसपछि तपाईँले यदि पासपोर्ट बनाउनु भएको छ भने पासपोर्ट डकुमेन्ट, यति डकुमेन्ट तपाईँको आवश्यक पर्छ अप्लाई गर्नको लागि। अब तपाईँले अप्लाई गर्नका लागि तपाईँले सेल्फ अप्लाई गर्ने कि कुनै पनि कन्सल्टेन्सीलाई दिने? सेल्फ यदि अप्लाई गर्नुहुन्छ भने सेल्फ पनि अप्लाई गर्न सक्नुहुन्छ, एकदम सजिलो तरिका रहेको छ। यसको भिडियो मेरो युट्युब च्यानलमा आउने गर्छ। तपाईँ यदि भिडियो हेर्दै हुनुहुन्छ र तपाईँले यदि कमेन्ट गर्नुहुन्छ भने म भिडियो ल्याउँछु। यदि तपाईँले सेल्फ अप्लाई गर्नु सक्नुहुन्न भने यस्तो केसमा तपाईँले कुनै पनि कन्सल्टेन्सीलाई चुज गर्न सक्नुहुन्छ, जुन काठमाडौँमा भएको बेस्ट र बेटर जुन कन्सल्टेन्सी हुन्छ तिनीहरूलाई तपाईँले चुज गर्न सक्नुहुन्छ र यी डकुमेन्टहरू उनीहरूलाई प्रोभाइड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि उनीहरूले अप्लाई गरिदिन्छ। अप्लाई गर्नका लागि यदि सेल्फ अप्लाई गर्नुहुन्छ भने यस्तो केसमा तपाईँले यदि कुनै पनि एउटा जुन कलेज चुज गर्नुभयो र एउटा कलेजमा तपाईँले यदि अप्लाई गर्नुभयो, एउटा कलेजमा अप्लाई गर्नुहुन्छ भने, सेल्फ अप्लाई गर्नुहुन्छ भने तपाईँको उताबाट रिस्पोन्स आउने चान्स कमै हुन्छ। यदि मानौँ कि तपाईँले पाँचवटा कलेजमा अप्लाई गर्नुहुन्छ भने कुनै न कुनै एउटा कलेजबाट उताबाट रिस्पोन्स आउने चान्स एकदम बढी हुन जान्छ। यसमा के छ भने जस्तै तपाईँले यसमा अप्लाई गर्नुहुन्छ भने हरेक कलेजको अप्लाई फी बेग्लै बेग्लै हुन्छ। यसमा तपाईँले कुनै कुनै तपाईँको जुन सी ग्रेडको कलेज हुन्छ तिनीहरूले अप्लाई गर्ने बेलामा तपाईँको अप्लाई फी $50 राखेको हुन्छ। बी ग्रेडको कलेजहरूमा तपाईँको अप्लाई गर्ने फी तपाईँको $100 राखेको हुन्छ। ए ग्रेडको कलेजले 100देखि 150 राखेको हुन्छ। जसले गर्दा तपाईँले चारदेखि पाँचवटा कलेजमा तपाईँले अप्लाई गर्नुहुन्छ भने मोटामोटी तपाईँको 50देखि 60 हजार वा धेरैमा 1 लाखसम्म खर्च हुन्छ अप्लाई गर्ने फी, र तपाईँको उताबाट रिस्पोन्स आउने चान्स 100% नै हुन जान्छ। तर कन्सल्टेन्सीहरूले अप्लाई गर्नुहुन्छ भने सेम उनीहरूले यसरी नै अप्लाई गरिदिन्छ र यदि तपाईँको उताबाट एक्सेप्टेड लेटर आउँछ भने त्यस्तो केसमा तपाईँको 2 लाख 3 लाख चार्ज गरेको हुन्छ यसको लागि। तर अप्लाई गर्नुहुन्छ भने तपाईँको 50-60 हजारमा पाँच छवटा कलेज अप्लाई गर्नुहुन्छ भने यतिमा पनि तपाईँको सेलेक्सन र उताबाट एक्सेप्ट लेटर आउन सक्छ। त्यसपछि यदि तपाईँको एक्सेप्ट लेटर आयो, त्यसपछि तपाईँको एक्सेप्ट लेटर आइसकेपछि कलेजलाई तपाईँले अप्लाई गर्नुभयो सबै डकुमेन्टहरूले, त्यसपछि कलेजले तपाईँको एउटा एक्सेप्ट लेटर तपाईँको पठाउँछ। एक्सेप्ट लेटर पठाउँछ भने त्यसपछि तपाईँको इच्छा हुन्छ, कलेजले एक्सेप्ट लेटर पठायो, अब तपाईँ पनि एक्सेप्ट गर्नुपर्छ। किन तपाईँले चार पाँचवटा कलेजबाट अप्लाई गर्नुभयो, यदि तपाईँको चारवटा पाँचवटा कलेजले तपाईँलाई एक्सेप्ट गरिहाल्यो भने तपाईँ कुनमा जाने हो? तपाईँले त्यतिमध्ये कुनैले एक्सेप्ट गरेन, एउटा कलेजले मात्र एक्सेप्ट गर्यो भने त्यो कलेजलाई एक्सेप्ट गर्ने, वा त्यतिमध्येमा सबैले एक्सेप्ट गरेछ भने त्यतिमध्येमा सबभन्दा बेस्ट कलेज कुन हो त्यो कलेजले एक्सेप्ट लेटर पठाउँछ भने तपाईँले एक्सेप्ट लेटर तपाईँ पनि एक्सेप्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको एक्सेप्ट गर्नुहुन्छ भने कलेजले एक्सेप्ट लेटर तपाईँको पठाउँछ।
त्यसपछि तपाईँको आउँछ एउटा I-20 apply गर्नुपर्ने हुन्छ। I-20 को लागि तपाईँको सम्पूर्ण डकुमेन्ट वा I-20 तपाईँले कलेजले नै गरिदिन्छ वा तपाईँले कुनै कन्सल्टेन्सीहरूमा तपाईँ यदि उनीहरूलाई भन्नुभएको छ भने उनीहरूले I-20 को लागि अप्लाई गरिदिन्छ। I-20 उनीहरूले सबै काम गरिदिन्छ। वा तपाईँ यदि जान्नु भइरहेको छैन भने कुनै कन्सल्टेन्सीलाई भन्नुहुन्छ भने उनीहरूले पनि I-20 तपाईँले सबै काम I-20 को सबै काम गरिदिन्छ। I-20मा तपाईँको के हुन्छ भने जेनरली तपाईँले I-20 कलेजले गरिदिन्छ र I-20मा चाहिने डकुमेन्टहरू के छ भने तपाईँको इन्कम देखाउनु पर्ने हुन्छ। त्यस्तै तपाईँको कलेजको डकुमेन्टहरू, सबै डकुमेन्टहरू चाहिने गर्छ र कलेज तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले कलेजले उताबाट एप्रुभ गर्यो, एक्सेप्ट गर्यो भने त्यसपछि तपाईँले I-20 apply गर्नुपर्ने हुन्छ। I-20मा तपाईँको आफ्नो इन्कम, कलेज कुन कलेज हो कलेज चुज गर्नुपर्ने हुन्छ र कुन सब्जेक्ट तपाईँले पढ्न चाहनुहुन्छ त्यो तपाईँको सब्जेक्ट तपाईँले चुज गर्नुपर्ने हुन्छ। यी कामहरू गर्नुहुन्छ भने तपाईँले I-20 यदि तपाईँको एप्रुभ भइहाल्छ, I-20 तपाईँको भइहाल्छ भने त्यसपछि तपाईँको लागि लगभग लगभग 70देखि 80% तपाईँको काम भयो भनेर तपाईँ सोच्न सक्नुहुन्छ। त्यसपछि यति हुन्छ भने त्यसपछि तपाईँले अझ एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म हुन्छ तपाईँको DS 116 form। DS 116 form तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। यो फर्ममा तपाईँले सबै कुरो जुन डकुमेन्टहरू यसमा आवश्यक हुन्छ ती सबै डकुमेन्टहरू तपाईँले दिएर अप्लाई गर्न सक्नुहुन्छ। अब कुरो आउँछ यसमा सबभन्दा मेन इम्पोर्टेन्ट के हो भने हामीले नेपालीले एफेक्ट गर्न सक्छ कि सक्दैन, हामी नेपालीले जान सक्छ कि सक्दैन, हामी नेपालीले पैसा तिर्न सक्छ कि सक्दैन, मेन त्यसमा आउँछ। अमेरिका जाने इच्छा कसको नहोला, सबैजनाको इच्छा होला। तर पनि यसमा अब तपाईँको कति भ्यालुएसन रहेको छ यसमा कुरा आउँछ। अब तपाईँले यदि DS 116 form भर्नुहुन्छ, सबै कुरो तपाईँको एप्रुभ भइहाल्यो, सबै डकुमेन्टहरू तपाईँको पुगिहाल्यो, सबै कुरो तपाईँले यदि कम्प्लिट भइहाल्यो भने यस्तो केसमा त्यसपछि तपाईँको आफ्नो जुन हुन्छ आफ्नो काम यताउति सपिङ तपिङ सबै कामहरू गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले अब कलेजले एडमिसन ओपन गरिसकेको हुन्छ। यस्तो केसमा तपाईँले आफ्नो प्लेन टिकट लिएर तपाईँले नेपालबाट जान सक्नुहुन्छ। जानुहुन्छ भने त्यहाँ गएर तपाईँले पे गर्नुपर्ने हुन्छ। तपाईँले यहीँ आवश्यक पर्दैन पैसा, यहीँ तपाईँले पैसा तिर्नु पर्दैन, त्यहाँ गएर तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। तर कन्सल्टेन्सीहरूबाट अप्लाई गर्नुहुन्छ भने उनीहरूले यहीँ नै पैसा लिइहाल्छ र तपाईँले त्यहाँ जानुहुन्छ भने उनीहरूले केही मार्फतबाट पैसा त्यहाँ तिर्दिन्छ। वा तपाईँले सेल्फ अप्लाई गर्नुभएको छ भने तपाईँले त्यहाँ गएर एडमिसन गराइकन जुन कलेज सिलेक्सन गरेको छ त्यो कलेजमा एडमिसन गराइकन तपाईँले त्यहाँ गएर पैसा तपाईँले तिर्नुपर्ने हुन्छ। यसमा के छ भने पैसा तिर्नेमा तपाईँको पर सेमेस्टर अमेरिकामा पर सेमेस्टर तपाईँको कलेज हेरी हेरी कुनै कलेजले तपाईँको अझै सी ग्रेडको कलेज छ भने पर सेमेस्टर $4000 चार्ज गरेको हुन्छ। बी ग्रेडको कलेजले तपाईँको $8000 चार्ज गरेको हुन्छ पर सेमेस्टर। त्योभन्दा माथिल्लो जुन कलेज हुन्छ ए ग्रेडको, त्यो कलेजले तपाईँको 8देखि 10,000, 12,000, 15,000 डलरसम्म चार्ज गरेको हुन्छ यस्तो केसमा। त्यसपछि तपाईँले त्यहाँ गएर यदि तपाईँले पर सेमेस्टर $4000देखि 8,000, धेरैमा तपाईँको $10,000 यदि तपाईँले त्यहाँ गएर कलेज फी तिर्न सक्नुहुन्छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले सबै कुरो भइसकेपछि तपाईँले नेपालबाट एनओई लिएर र प्लेन टिकट लिएर तपाईँ जान सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले रुम रेन्ट खोज्न सक्नुहुन्छ, त्यहाँ कलेजमा गएर एडमिसन गराउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र तपाईँले अर्निङ गर्ने सोचमा आउनुभएको छ त्यहाँ गएर स्टडी प्लस अर्निङ भने तपाईँले त्यहाँ लिगल त होइन इलिगल रूपमा जस्तो तपाईँको पार्ट टाइम घन्टा अनुसार तपाईँले खोजेर फर्स्टमा जाने बित्तिकै 1-2 महिनापछि काम पनि गर्न सक्नुहुन्छ रेस्टुरेन्टहरूमा वा कुनै होटेलहरूमा वा आफ्नो कोही मान्छे चिनजान छ भने यस्तो केसमा तपाईँको काम खोजिदिन सक्छ पार्ट टाइम र तपाईँले काम पनि गर्न सक्नुहुन्छ। केही कलेज फीको लागि पनि सहुलियत हुन्छ वा तपाईँसँग पैसा छ भने तपाईँले बिना काम गरिकन पनि तपाईँले स्टडी गर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँको यी तरिकाहरू रहेको छ नेपालबाट अमेरिका अप्लाई गर्नका लागि, जान्नका लागि यी खर्चहरू लाग्छ। सो तपाईँहरूको यदि इच्छा छ भने तपाईँ जान सक्नुहुन्छ।
कोही साथीहरू यो भिडियो हेरेर केही सिक्नुभएको छ, यदि राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै किसिमको नयाँ नयाँ भिडियो च्यानलमा आइरहन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। Thank you so much. Jay Nepal.